चाहिँ कामको लागि सोध्न गएको अफिसमा। काम खोज्दै खोज्दै हामीलाई झ्याउ भइसक्यो, कति भइसक्यो काम नपाएको, कस्तो गाह्रो भएको। घरबेटीले घरबाटै निकाल्नु जस्तो भएको होइन।
अब रुम भाडाले साह्रै सताएको छ। घरबेटी 10-12 गते आउँछु भन्नुभएको छ, के हुन्छ थाहा छैन। अब टेन्सन तनाव बिन्ती गर्छौँ।
निकाल्दै।
अहिले अब काम लाग्न लागेको छ बुवा, अब यताउता गरेर मिलाउँछौँ भने त्यही त हो। सबैले पैसा भएपछि मान्छेले आफ्नो भन्दो रहेछन्, जसले पैसा नभएपछि आफ्नो मान्छेले नै हेला गर्दो रहेछन्। त्यो सबै मैले बुझिसकेको छु, पहिल्यैदेखि नै भोगेर आएको चिज हो यो। मेरो मनमा धेरै पीडा छ, तर पीडा भएर केही गर्न सकेको छैन, किनकि
अरूभन्दा नि हामीलाई रुम भाडाले एकदमै गाह्रो बनाएको छ। अस्ति नै त हामी है तिनैजना अब त बिख ल्याएर खाएर मर्दिउँ भन्ने जस्तो अवस्थामा पुग्यौँ क्या हामी, त्यस्तो त्यस्तो अवस्थामा पुग्यौँ। तर सोचेर मात्रै हुँदैन। हेलो गाइस, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउँदछु। धेरै समयको अन्तरालपछि भिडियो बनाउँदैछु, त्यस्तै त्यस्तै छ समस्याहरू। अनि हामी चाहिँ आज तुलसीको लागि के कामहरू बुझ्नका लागि जाँदैछौँ, बुढाबुढी अनि छोरो पनि। तपाईँहरूले हेर्दै गर्नुहोला, प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्न चाहन्छु।
हेलो गाइस, सबैजनालाई नमस्ते। म तुलसी गुरुङको तर्फबाट। अनि हामी चाहिँ आज काम खोज्न जाँदैछौँ, म, मेरो बुढो अनि बाबु। किनकि अब बाबु सानो छ, त्यही पनि अब घाममा लग्नु आउँथेन, अलि टाढै छ क्या, त्यही कारणले चाहिँ म पहिला काम गरेको अफिस जाँदैछु। हेर्दै गर्नु होला हाम्रो भिडियो। अफिसमा के भन्नुहुनेछ, उहाँहरूले काम खोज्नु नै हुनुहुन्छ कि नै के भन्नुहुन्छ, तपाईँलाई हामी फेरि भिडियो ल्याउनेछौँ, हेर्दै गर्नु होला है त।
बाबु र म चाहिँ यता छौँ। हाई भन्दै बाबु। तुलसी चाहिँ कामको लागि सोध्न गएको अफिसमा। काम खोज्दै खोज्दै हामीलाई झ्याउ भइसक्यो, कति भइसक्यो काम नपाएको, कस्तो गाह्रो भएको। घरबेटीले घरबाटै निकाल्नु जस्तो भएको होइन। रुम भाडा नतिरेको 6 महिना हुन लागिसक्यो। अनि अब तेजका बुढाबुढीहरूले जहिले यस्तै कुराहरू सुनाउँछ भन्नु होला, तर के गर्नु, बाध्यता हाम्रो यस्तै यस्तै छ। बाबु र म चाहिँ यहाँ छौँ। बुढी चाहिँ काम खोज्न भनेर उस्तै त्यहाँ अफिसमा सोध्न गएको, 4-5 घन्टाको लागि मिले नि राम्रो हुन्छ भनेर। अब मिल्यो भने त राम्रै हो, नमिल्यो भने चाहिँ गाह्रै छ। यता हो, हामी चाहिँ अहिले धुम्बराईतिर छौँ क्या, हामी धुम्बराईमा छौँ। तुलसी चाहिँ उता त्यो घरमा हो कि कुनमा पो त्यहाँ काम सोध्न गएको। अनि एन्डोनिकस यता बसिरहेछ। हामी चाहिँ दुई बाबु छोरा बसेको। अब काम मिले त राम्रै हुन्थ्यो, काम मिल्यो भने अलिअलि भए पनि सजिलो हुन्थ्यो। गाह्रो छ गाइज। हेर्न भ्यूहरू चाहिँ राम्रो आयो, मैले जुम गरेर खिच्न पाएन, बाबुलाई समातेको नि त। त्यहाँ कस्तो राम्रो देखिरहेको रहेछ क्या होइन, त्यही भएर जुम गरेको छैन त्यस्तो खासै। सबैजनाले हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्न चाहन्छु। अब आजभोलि भिडियो पनि हाल्न पाएनौँ, वाइफाईहरू पनि छैन। यता एन्टोनिकस भन्ने मान्छे चाहिँ फटा भइरहेछ है। हाई भन्ड्यौ। चाहिँ बाबु छोरो मजाले यहाँ बसिरहेछौँ, एकछिन आउँदासम्म यहाँ बस्ने हो। तुलसी चाहिँ कामको लागि सोध्न गएको थियो, त्यही भएर अब हामी बच्चा लगेर के जानु भनेर नगएको, बाबुलाई के लग्नु भनेर। हामी चाहिँ भर्खरै काम खोज्ने ठाउँबाट आयौँ। अनि काम खोज्ने ठाउँमा चाहिँ के के भन्यो त तिमीलाई?
फाइनली गाइस हामी अब कामबाट आइसक्यौँ। मलाई चाहिँ अब मैले फेरि फर्म भर्नु पर्ने रहेछ। मैले सोचेँ फर्म भर्नु पर्दैन भनेर, ठिकै छ केही छैन, अस्ति चाहिँ परेको थिएन।
अस्ति नै चाहिँ फर्म भर्न परेको थिएन नि त, खोजिदिन्छु भनेको थियो, पाएको छैन। अनि
अनि अब अनि त्यो फर्म पनि भरेँ, धेरै पैसा त लागेन, 100 रुपियाँ लाग्यो। म ढाँट्नु हुँदैन। अब अस्ति सुटिङमा जानुभएको थियो उहाँ, त्यही बेला ल्याउनु भएको थियो, त्यही पैसाले हामी चाहिँ काम खोज्न गयौँ। अस्ति नै पनि गएको थियौँ, अस्ति नै पनि अब त्यति बेला अब फेरि पैसा थिएन कि, अनि फर्म पनि भरेको थिएनौँ, भनिदिन्छौँ भन्नुभएको थियो। अस्ति नै चाहिँ फोन गर्छौँ भन्नुभयो, गर्नु भएन।
खोज्छौँ, फोन गर्छौँ भन्नुभएको थियो। फर्म चाहिँ
अनि त्यही कारणले चाहिँ फेरि पैसाको कारणले चाहिँ जानु पाएको थिएन। अस्ति चाहिँ सुटिङबाट आएको पैसा थियो, त्यही कारणले चाहिँ आज हामी हिजो शनिबार भएको, शनिबार त बिदा हुन्छ अफिस, अनि त्यही कारण हिजो शनिबार जसरी भए हामी त जानुपर्छ, त्यही कारणले चाहिँ गएनौँ। अनि आज आइतबार, अनि 10 बजे खुल्छ अफिस, अनि गयौँ बाबु म गएको। अनि
बाबु चाहिँ आएर पनि हाँस्दै
बाबु आएर पनि यहाँ खिचिक्क हाँस्दै हुनुहुन्छ यहाँ त्यो सानो मान्छे। अनि काममा अफिसमा फर्म भरेँ, अनि फोटो लग्न बिर्सेको थिएँ। अब फेरि भोलि म एकचोटि फोटो लिएर जानेछु। अनि काम चाहिँ खोजिदिनुहुन्छ अरे 2-4 दिनको लागि चाहिँ, अब त्यही बिहान 7 बजीदेखि 10 बजीसम्म, अनि नजिकै खोजिदिन्छु भन्नुभएको थियो। उहाँ म्याम चाहिँ धेरै राम्रो हुनुहुन्छ, उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँ एकदम राम्रो हुनुहुन्छ, बुझ्नुहुन्छ, बुझ्ने खालको म्याम हुनुहुन्छ। अनि सानो छ बच्चा भन्दै हुनुहुन्थ्यो, अनि मैले 8 महिना भएको छ, अनि मम्मीले हेर्नुहुन्छ भन्नुभयो, मम्मीले हेर्नुहुन्छ भने, अनि त्यही कारण
मम्मी त हुनुहुन्न, हेर्नुपर्ने त मैले हो।
हेर्न पनि त उहाँले, किनकि अब अलिकता त परमेश्वरको भए जन त झुट बोल्नुहुन्न, तर त्यही पनि अब अलिकति झुट त बोल्नै पऱ्यो नि। त्यही एउटै झुट बोलेको मम्मीले हेर्नुहुन्छ भनेर नम्बर सम्बर सबै दिएर आएको छु। फेरि भोलि एकचोटि जान्छु, दोबारा हो। अनि अब काम चाहिँ 2-4 दिनमै खोजिदिन्छु भन्नुभएको छ। त्यही मनोमय जुपस पार्कमा गङ्गापुरतिर बिहान 7 बजीदेखि 10 बजीसम्म त्यति त गर्नु पऱ्यो, 4 घन्टा त गर्नु पऱ्यो। अनि त्यही दिन्छ होला त्यही 10-12 हजार तलब। अनि हेर्दै गर्नु होला, हाम्रो भिडियोलाई धेरै माया गरिदिनु होला, किनकि हामी लामो समयसम्म भिडियो हाल्न पाएको छैनौँ, वाइफाई पनि छैन, त्यही कारणले चाहिँ अब रुम भाडाले साह्रै सताएको छ।
भिडियो हाल्न नि पाएनौँ, वाइफाई पनि छैन हाम्रो,
अब घरबेटी 10-12 गते आउँछु भन्नुभएको छ, के हुन्छ थाहा छैन। अब टेन्सन तनाव थियो हामीलाई,
निकालिदिन्छ कि भन्ने डर लागिरहेको हामीलाई चाहिँ।
निकाल्न त निकाल्नुहुन्न होला, त्यही पनि अब बिन्ती गर्छौँ। अहिले अब काम लाग्न लागेको छ बुवा, अब यताउता गरेर मिलाउँछौँ भने त्यही त हो। सबैले पैसा भएपछि मान्छेले आफ्नो भन्दो रहेछन्, जसले पैसा नभएपछि आफ्नो मान्छेले नै हेला गर्दो रहेछन्। त्यो सबै मैले बुझिसकेको छु, पहिल्यैदेखि नै भोगेर आएको चिज हो यो। मेरो मनमा धेरै पीडा छ, तर पीडा भएर केही गर्न सकेको छैन, किनकि अब मेरो बाबु भएको कारणले मात्रै म अहिले अलिकति दुःखी भएको, किनकि म मेरो बाबु नभएको भए त म काम जान्थेँ नि त, नभए नि मैले अर्काकै काम नराम्रो काम गर्दिनँ, न राम्रै काम अर्काकै घरमा जुठो भाँडा धोएर पनि जे गरेर पनि मैले पैसा कमाएर आफ्नो रुम भाडा खानालाई आफ्नो दुईजनालाई त कम बनाएको थिएँ नि, तर अब बाबु भयो, बाबु हुँदा नि खुसी छौँ। अब बाबु सानो कारणले चाहिँ अब जान सकेन, बच्चा दुध खान्छ, त्यही कारणले चाहिँ त्यही पनि अब उहाँको काम लाग्यो भए त म जाने पनि थिइनँ, किनकि 1 वर्षसम्म म नगर्ने भनेको सोचेको थिएँ, तर उहाँको कामै मिल्दैन, त्यही कारणले चाहिँ अब म कोसिस गरेको छु, प्रभुले जुटाइदिनु हो छिट्टै काम भन्न चाहन्छु। प्रभुलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि अवश्य जुटाउनुहुन्छ, तपाईँहरूले धेरै माया गरिदिनु होला। हाम्रो भिडियो आएको छैन, त्यही कारणले चाहिँ अब बिच बिचमा अब जे भयो भने जस्तो भयो भने लिएर आउनेछौँ। धेरै माया गरिदिनुहोस्, share comment like comment share गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। सबैजनाले माया गरिदिनु भयो भने हामी अगाडि बढ्न सक्छौँ। अनि अब त्यही हो, काम खोजिरहेको छौँ, मिलोस्, सबैले प्रार्थना गरिदिनु होला मेरो लागि चाहिँ काम मिलोस् भनेर। अनि सबैजनालाई सम्झेको छु, हामीलाई जति नै माया गर्नुहुनेछ दर्शकहरू, अनि जति नै हामीलाई माया गर्नु आफन्तहरू बनेर आउनु भएको छ, उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ सबैजनाहरूलाई।
सबैले हाम्रो भिडियोलाई एकदमै धेरै माया गरिदिनु होला, हेरिदिनु होला। अरू त के नै भन्न सकिन्छ, त्यही हो, गाह्रो छ सबै कुराहरू म्यानेज गर्नलाई। अब अहिले आर्थिकले नभ्याएर होइन, मेरो कामहरू भएको भए पनि मैले काम गरेर यताउति गरेर आफ्नो घर परिवारलाई खुसी राख्ने भन्ने कुरा त हुन्थ्यो, तर आफ्नो कामहरू नभएपछि, कामहरू नचलेपछि अनि धेरै गाह्रो हुँदो रहेछ होइन। अब बस्नै सकिन्न जस्तो पनि भइरहेछ होइन। अनि गाउँतिर जाऊँ भन्यो भने गाउँतिर पनि त्यस्तै त्यस्तै छ अवस्था। अनि हेरौँ अब कहीँ कतैबाट राम्रो कामहरू जुट्यो भने हामीले रुम भाडाहरू तिर्न सक्यौँ भने चाहिँ हामी अवश्य पनि यतैतिर बस्ने कोसिस गर्छौँ होइन। अब धेरै कोसिस गरेँ। अब अस्ति नै त हामी त एकदमै दुखी भएको थियौँ, किनभने कामहरू पनि मिल्दैन, घरबेटीले पनि अब निकालिदिने जस्तो कुरा गरेपछि चाहिँ हामीलाई एकदमै गाह्रो भएको छ। अस्ति नैको पाला पनि निक्लिएर जाओ, अब पैसा नतिर्न सक्ने भनेर। अनि अब हामीले यत्रो दुःख गरेर जोडेको सामानहरू बेचेर पनि कबाडको भाउमा जान्छ, घरबेटीकै तिर्न पुग्दैन। अनि त्यही भएर पनि एकदमै सोच एकदमै गाह्रो भइरहेछ कि एकदमै अब भन्नै अप्ठ्यारो लागिरहेछ होइन। भिडियो बनाउन पनि मलाई अब त्यस्तै त्यस्तै टेन्सनहरूले गर्दाखेरि भिडियो बनाउन मन लागेको थिएन। अनि आज चाहिँ बनाऊँ न त जेसुकै होस् भनेर चाहिँ भिडियो बनाएको हो। र मैले भिडियो त बनाउँथेँ, के गर्नु, भिडियो बनाउनलाई पनि हाल्नलाई वाइफाई छैन, डाटाहरू पनि छैन, आफ्नो आर्थिक अवस्था त्यस्तै त्यस्तै भएको छ। अस्ति त्यहाँ सुटिङ भएको थियो, सुटिङबाट अनि 2000 रुपियाँ आएको थियो, अनि त्यहीबाट अनि तेलहरू नुनहरू सबै सकिरहेको थियो। अनि त्योहरू ल्याउँदा आज काममा सोध्न गयौँ, भोलि फेरि फोटो बुझाउन जानु छ। अनि फोटो लग्नै बिर्सेछ, फोटो अस्ति नै परेको थिएन केही पनि, अनि त्यही भएर लगेको थिएन। अनि आज चाहिँ फेरि फोटो पनि चाहिन्छ भन्नुभयो, अनि फोटो चाहिँ भोलि लगेर जान्छ तुलसीले, हामी चाहिँ बाउ छोरा चाहिँ जाँदैन। त्यस्तै त्यस्तै छ समस्याहरू, गाह्रो अवस्थाहरू छ। त्यही भएर पनि अब के गर्ने, यस्तै छ। अरूभन्दा नि हामीलाई रुम भाडाले एकदमै गाह्रो बनाएको छ। अस्ति नै त हामी है तिनैजना अब त बिख ल्याएर खाएर मर्दिउँ भन्ने जस्तो अवस्थामा पुग्यौँ क्या हामी, त्यस्तो त्यस्तो अवस्थामा पुग्यौँ। तर सोचेर मात्रै हुँदैन, यता हेर न, त्यस्तो त्यस्तो अवस्थामा पुगेको थियौँ हामी तिनैजनाले। त्यस्तो गरौँ न त भन्ने कुरामा पनि पुग्यौँ कि। अनि किनभने अब स्थितिले नभ्याएसम्म त्यही गर्नुपर्ने रहेछ। झन् मान्छेहरू यताउतिको मान्छेहरूले झन् नराम्रो गरिदिँदाखेरि, नराम्रो सोचिदिँदाखेरि झन् नराम्रो हुँदो रहेछ। यता राम्रोसँग उ गर न, तिम्रो उज्यालो देखिएन,
देखिहाल्छ।
त्यही भएर हो। अब तिमी केही भन्न चाहन्छौ?
त्यही हो, अब सबैजनाले नराम्रो नसोच्नु होला हामीलाई। अब जहिले पनि यस्तै भिडियो बनाउँछ यिनीहरूको बुढाबुढीले भन्नुहुन्छ होला। कसै कसैले अब नराम्रो सोच्छन्, त्यस्तो नराम्रो नसोचिदिनु होला भन्न चाहन्छ।
अलि उज्यालोमा आउनु,
उज्यालै आउन कालो आउँछ त के गर्नु,
अलि आउनु यता।
अनि त्यही कारणले चाहिँ अब सबैजनाले माया कमेन्ट गरिदिनु भएको छ। कतिजनाले माया गरिदिनु, नराम्रो कमेन्ट पनि नगरिदिनु होला। अनि सबैजनाले माया गरिदिनु होला।
त्यस्तै छ, के गर्ने, दुःख सुख भन्ने कुराहरू। अब सबै कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ भिडियो मार्फत। अनि अब तुलसीको लागि केही कामहरू मिलेसम्म अलि सहज होस् भन्न चाहन्छु। र मलाई पनि कुनै ठाउँमा कामहरू मिलोस्, कामहरू मिल्यो भने मलाई कामहरू मिल्यो भने बाबुलाई पनि सजिलो हुन्थ्यो। बाबुलाई हेर्नलाई पनि तुलसी सानो बाबुलाई छोड्न अलिक गाह्रै हुन्छ। अब 4-5 घन्टा पनि अब यताउति केही न केही खुवाएर, त्यही जाउलोहरू बनाएर खुवाएर भए नि उ गर्न हुन्छ। त्यही हो, सबैजनाले हाम्रो भिडियोलाई एकदमै धेरै हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आज पनि हामी बिदा माग्न चाहन्छौँ। सबैजनाले हेरेर माया गरिदिनु होला।
नमस्ते, बाई बाई।